ल यहाँ नाइट बसले यहाँ बाइकलाई कुल्च्यो। यहाँ मान्छेलाई केही पनि भएको छैन, तर बाइक हो कि स्कुटर काचाकुचुक। भगवान्को कृपाले खासै केही भएन, तर बाइक चाहिँ काचाकुचुकै भएको छ है। ओ कसो मान्छेलाई केही भएन। हामी अहिले कलङ्कीमा छौँ। बाइक कुल्चिने ड्राइभर उहाँ नै हो। अब यहाँ साइड लगाएर केही अब नियम कानुनमा के छ त्यो हुन्छ होला। बाइकहरू पनि त्यस्तै जहाँ पनि छिर्दिन्छन्। अनि अलिक ठुला गाडी चलाउनेहरूले पनि होइन यसो दायाँ बायाँ त हेर्नु पऱ्यो नि यार। त्यो सबैजना कराएर मैले त अघि खिच्न पाएन, म ठ्याक्कै पछाडि थिएँ। हामी नकराएको भए त्यो पछाडिको चक्काले काचाकुचुक, बाइक जसरी काचाकुचुक भएको थियो, मान्छेको टाउको पनि काचाकुचुक, जिउ पनि काचाकुचुक हुनेवाला थियो। यो बस, ट्रक, यो अझ विशेष गरी टिफरहरूलाई भन्छु होइन, उनीहरू पनि यो बाइकहरूलाई किरा फट्याङ्ग्रा जसरी हेपेर ल्याइदिन्छन्। र बाइकवालाहरू पनि त्यही हो, जहाँ पनि मैले धेरै भिडियोमा भनेको छु होइन, जहाँ जसरी पनि छिर्दिने अनि यस्तो हुन्छ। तै त्यो मान्छेहरूको भाग्य एकदम बलियो रहेछ, तै केही पनि भएन। घरमा गएर भगवान्लाई धन्यवाद दिएर, बाबुआमालाई धन्यवाद दिएर टन्न मासु भात खानु सुत्नु छ। अहिले एकछिन त्यहाँ रोकेर हामीले बुझाए पनि थियौँ होइन। वास्तवमा गल्ती त अर्को एउटा गाडीको रहेछ, अर्को बस कि ट्रकले हाने,
ट्रकको।
ट्रकले त्यो बाइकलाई हान्दैछ अनि यो बाइक चाहिँ बसको मुनि गएको रहेछ। बसको ड्राइभरको गल्ती होइन रहेछ, बस आफ्नै लाइनमा हिँडिरहेको रहेछ। अर्को ट्रकले अब बाइक जहाँ पनि छिर्दिन्छ, ट्रकको ड्राइभर अलिकति सन्की टाइपको रहेछ, ट्रकले बाइकलाई यस्तो पेलिदियो, पेलेपछि त्यो बाइक चाहिँ बस मुनि छिरेछ, उछिटेर गएर छिरेको रहेछ।
उछिटिएर गएर छिर्यो।
ट्रकले उछिटाइदियो, त्यो बस चाहिँ सोझो रहेछ। मैले बसलाई गाली गर्न खोजिरहेको थिएँ, तर बस चाहिँ आफ्नै बाटोमा गइरहेको रहेछ। अब कोही हिँडिरहेको ठाउँमा कोही चक्का मुनि आउँछ भने त अब गाडीको त्यो ड्राइभर, बस ड्राइभरको के गल्ती भयो र? त्यो ट्रकलाई चाहिँ समाउन सकिएन के, त्यो ट्रक कुन हो अब के थाहा होला। अब चाह्यो भने सिसी फुटेज हेरेर समाउन सकिन्छ। अब मेरो सल्लाह सुझाव यही नै हो। अघि त्यो बाइकलाई हान्ने ट्रक यहाँ अगाडि रोकेको जस्तो लागिरहेको छ मलाई, यो हो कि होइन थाहा छैन,
यही हो, यही हो दाइ, यही हो।
यही हो यो ट्रक भएर हो। यो बाइक हान्ने तिमी हो? बोल्दैन त, माछी थर्ने बोलेन। यहाँ उता कलङ्कीबाट ट्राफिकले फोन गर्यो, यहाँ अर्को ट्राफिक हुनुहुँदो रहेछ। अहिले हामी नैकापमा छौँ। अनि ट्राफिकले रोकाएपछि मलाई जहाँसम्म लाग्छ त्यही ट्रक हो। के सर तिमीले अहिले हेरेको थियौ नि, के हो त्यही हो?
ट्रक त्यही हो दाइ, त्यही जस्तो लाग्यो।
त्यही हो होला है।
नम्बर प्लेट चाहिँ ख्याल गरेन, तर गाडी चाहिँ त्यस्तै छ, सेम यही नै हो सायद।
अस्ति नै एकचोटि मेरो कालीलाई पनि ठोकेर एउटा मिनी ट्रक भएको हामीले लखटी लखटी समात्यौँ के। मान्छेलाई हानेपछि भाग्ने चाहिँ किन के? यदि त्यही ट्रक हो भने चाहिँ होइन कडाभन्दा कडा कारवाही हुनुपर्छ। पहिलो कुरो बाइकलाई हान्यो, त्यसपछि भाग्यो। यदि त्यही हो भने, होइन भने I'm sorry, हामीलाई हो जस्तो लागेर गरे हो, अरू बाल छ बाल छैन। यस्तो धुवाँ उडाउने बसलाई चाहिँ ब्यान गर्नुपर्ने हो क्या, यस्तो धुवाँ उडाइरहेछ ल हेर्नुहोस्, कालो धुवाँ। यस्तो बस नाइट बस एक्सप्रेस भन्छ फेरि। गुणस्तर मापदण्ड भन्ने केही छैन यार नेपालमा। कसले बढी घुस खाने, कसले बढी भ्रष्टाचार गर्ने, कसले बढी कालाबजारिया गर्ने, त्यही मात्र छ। नाइट बस एक्सप्रेस तुफान कुदाउँछन्, धुवाँ फैलाएको छ। त्यो खै केले त्यो पखाला लगाए मान्छेले गोब्रा जस्तो होइन, पुरा धुवाँको मुस्लो ज्वालामुखी आएको जस्तो।
अनि संसारको सबैभन्दा प्रदूषित सहर काठमाडौँ भनेर विश्वमा किन नआओस्? विश्वको सबैभन्दा प्रदूषित सहर काठमाडौँ रे, एक नम्बरमा। घुसखानीमा नि एक नम्बर। सबैभन्दा भ्रष्ट महिला नेत्री कहाँ भन्दा नि नेपालमै। अब के सबै रेकर्ड चाहिँ सबै नराम्रोमा छ क्या। भ्रष्टाचारी त्यसमा पनि एक नम्बर, गरिब देशमा नि एक नम्बर। के हो के हो? नेताहरू नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेर पठाउँछन्। मानव तस्करी नेताहरूद्वारा नै, ठुल्ठुला नेताद्वारा। के गर्नु, यस्तै छ नेपाल। सतीले सरापेको मान्छेहरू बस्ने देश नेपाल। अलिअलि थोत्रै भए पनि बरु त्यो अगाडिको ट्रकले त्यति धुवाँ फ्यालेको छैन यार। त्यो धुवाँको मुस्लो फ्याल्ने अहिलेको जस्तो नाइट बसलाई त डम्पिङ साइडमा फ्याल्दै भइगयो नि यार। मरुन्जेल घोटाइरहने यार। हामी नेपाली जनताहरू पनि मरुन्जेलसम्म घोटिन परिरहने, जहिले 10 नङ्ग्रा खाइरहनु पर्ने, गाडीलाई पनि त्यस्तै। उहाँको मुस्लो फ्याला त तिनीहरूलाई त डम्पिङ साइडमा फ्याल्दै भइगयो नि। केही मापदण्डै छैन यार, गुणस्तर भन्ने केही पनि छैन। म अब थानकोट आइपुग्नु लागेँ होइन, एउटा यस्तो अब यहाँ यो थानकोटदेखि होइन यो सतुमूलसम्मको बाटो यति धुवाँ धुलो छ, अब राति देखिन्छ कि देखिँदैन त्यही पनि म देखाउने प्रयास गर्छु, हेरौँ। यस्तो छ काठमाडौँको बाटो। यहाँ यति धुलो उड्छ, यति धुलो उड्छ होइन, राति सायद देखिरहेको छैन होला अत्यन्तै। यहाँभन्दा पनि उतापट्टि हेर्नु न, उता यो दिउँसो बाइकमा ऊ यस्तो अगाडिको बाइक जस्तो भयो भने होइन, कालो लुगा छ भने सेतो हुन्छ यहाँ। राति अलिक नदेखिउँदो रहेछ, धुलो धुवाँ धुलो यहाँ छ टन्नै, एकदमै एकदमै। यहाँ खै के बनाइरहेछ कुनि, कहिले सिद्धिँदैन फेरि, महिनौ वर्षौँ भइसक्यो। यो नागढुङ्गाभन्दा तल एउटा सुरुङ मार्ग बनाइरहेछ, त्यो निस्किने चाहिँ सायद यहाँ होला जस्तो लाग्छ मलाई। अलिक चाँडो चाँडै काम गर्नु नि यार। आज अलिकति धुलो कम उडायो यहाँ, हल्का पानी परेर नै हुनसक्छ अथवा पानी हाले पनि हुनसक्छ। गुइगन्ध छ यहाँ, गुइगन्ध यहाँ धुवाँ धुलोले बाटो त्यस्तै। पानी परेर यहाँ बाइकहरू यति लड्छ यहाँ। हाम्रो चन्द्रगिरी नगरपालिकाको मेयर घनश्याम गिरीज्यू, केही गर्नु पर्यो हो यो बाटोलाई। ल हेर्नु यहाँ धुलो, यो रातिले गर्दाखेरि खासै क्यामेरामा मैले धुलो देखिनँ, आँखाले मजाले देखिरहेको छु। हाम्रो यहाँ थानकोटको हाइभिजन कोलोनी भनेर चाहिँ यहाँबाट दाहिनेपट्टि जानुपर्छ है, यताबाट ए होइन नि, अलि माथिबाट पो। उता ट्राफिकहरू छ, उनीहरूलाई कति दुःख छ ल हेर्नुहोस् त यहाँ। यस्तो धुवाँ धुलोमा नेपाल प्रहरी यस्तो धुवाँ धुलोमा। त्यही भएर सरकार नेताजी हो, नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ तलब बढाउनु पर्यो। अहिले जति तलब छ टेपर बनाइदिनुहोस्। यस्तो धुवाँ धुलोमा न दिन न रात पुरा खटिनुपर्छ, केही सोच्नु पर्यो। बोल्दा बोल्दा मेरो धेरै इन्टरभ्यूमा बोल्दा बोल्दा मेरो घोक्रो सुकिसक्यो। अरू सरकारी कर्मचारीहरू के के छन् मलाई थाहा छैन, ट्राफिक प्रहरी र नेपाल पुलिसको चाहिँ होइन तलब बढाउनु पर्यो। म सरकारमा भए, म नेता भए अहिले जति तलब छ त्यसको ट्रिपल बनाइदिन्थेँ। मैले खल्तीबाट दिनुपर्ने होइन क्यारे। दुई चारवटा ठुल्ठुला माछा समाएर भ्रष्टाचारीहरूलाई कारवाही गऱ्यो भने त्यत्तिकै पुग्छ। तलब दिने सरकारी कर्मचारीलाई तलब दिने पनि कुनै नेताले पकेटबाट दिने होइन, हामी जनताले तिरेको करबाट दिने हो। के कसो? यो थानकोट चेकपोस्टबाट मासतिर चन्द्रगिरी केबल कारतिर जाने बाटो हो होइन।
यो बाटो ढलान हुनु, पिच हुनुमा एक मात्र कारण चन्द्रगिरी केबुल कार हो। चन्द्रगिरी केबुल कार खोल्नुभन्दा अगाडि मान्छेले यहाँ प्रजातन्त्र गणतन्त्र भन्छन्, यो बाटो पुरै हिलाम्मे, पुरै गालडाङ गुलडुङ के भन्छ नि त्यो खोलाको बाटो जस्तो थियो। साँच्चै नै भने यो केबुल कार खोल्नुभन्दा अगाडि होइन यो बाटो पिच थिएन नि। मान्छेले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, गाउँ गाउँमा बाटो पुऱ्यायो ऊ पुऱ्यायो भन्छ होइन। थानकोट काठमाडौँ प्रवेश गर्ने मुख्य द्वार थानकोट, थानकोटमा यहाँ यो चन्द्रगिरी केबुल कार खोल्नुभन्दा अगाडि पुरा खोलाको बगर थियो। चन्द्रगिरी केबुल कार जसले खोल्यो उहाँहरूलाई धन्यवाद छ। र चन्द्रगिरी केबुल कार खोल्न सुरुवात हुँदाखेरि होइन पुष्पकमल दाहाल प्रचण्डजी आएर एउटा वक्तव्य दिनुभएको थियो, ल यहाँको सबै बाटो पिच हुनु पर्यो, यहाँको लोकल मान्छेले रोजगारी पाउनु पर्यो भनेर भाषण दिनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। तर चन्द्रगिरी केबुल कारमा सायद होला लोकल मान्छेले काम पाउनु भयो होला, पाएको छ भने राम्रो छ। म बाटो देखाउँछु है चन्द्रगिरी केबुल कार। यो सब पिच पहिलोचोटि पिच भएको चन्द्रगिरी केबुल कार खुलेपछि हो है। यहाँ कुनै नेता, कुनै मन्त्री, कुनै प्रधानमन्त्री, राष्ट्रपति कसैको पनि हात छैन। जब चन्द्रगिरी केबुल कार खुल्यो तब यो बाटो पिच भयो भने मतलब होइन, प्रजातन्त्र आएको वर्षौँ हुँदा पनि होइन काठमाडौँको थानकोटमा बाटो थिएन क्या। यो चन्द्रगिरी जाने बाटो, मेरो घर जाने बाटो नि यो चन्द्रगिरी केबुल कारलाई धन्यवाद। अझ एउटा नयाँ चिज देखाउँछु अब म भिडियोको इन्डिङमा छु, यत्तिकै बनाएको भिडियो यो होइन। अब झन् एउटा अचम्म पर्ने चिज देखाइदिन्छु म बाटोकै बारेमा। मैले देखाउँछु भने चाहिँ यो बाटो है, काठमाडौँको छेउमै यो बाटो हालसालै अस्ति भर्खर कराउँदा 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 यो पिच भएको बाटो हो। यो बाटो चाहिँ यता चापाको रुख भन्ने ठाउँबाट आउँछ। यो पनि पिच भएको छ, पिच भन्छ कि यसलाई ढलान भन्छ। अनि यो पनि हालसालै अस्ति भर्खर पिच भएको क्या यो हालसालै। यो बाटो पिच नहुनुको कारण तपाईँहरूलाई के छ थाहा छ? यो बाटो चाहिँ पिच नहुनुको एउटा मुख्य कारण मैले देखेको चाहिँ होइन, यहाँ पछाडि सोभित बस्नेत, जयकिशन बस्नेतको घर छ क्या। त्यो कारणले पनि होइन भन्छु नि म, त्यही भएर सतीले सरापेको देश होइन, सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या। ए यिनीहरू फिल्मको हिरो, यिनीहरूलाई यहाँ बाटो बनाउने भन्ने यहाँका स्थानीय नेताहरूको सोच होला क्या त्यो। यहाँको मेयर अथवा वडा अध्यक्ष अथवा वडा सदस्य होइन, उनीहरूले त्यो कारणले गर्दाखेरि यो बाटो पिच नगरायो होला। तर यो अन्तत होइन बल्ल बल्ल वर्षौँ यो नेपाल भएदेखि नै यो बाटो पिच भएको थिएन, हालसालै भएको क्या। कतिसम्म हेप्छन् यहाँ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। अझ यो बाटो अहिले पनि यो वर्ष नि पिच नगर्ने, उता तलतिर कता हो अन्त गर्ने भनेर होइन यहाँका दुई चारजना लाउगेहरू उफ्रिरहेको थियो अरे के। त्यहाँ गएर म चाहिँ त्यो बेलामा बाहिर थिएँ, काठमाडौँ बाहिर होइन। अनि त्यहाँ चाहिँ हाम्रो मिना बस्नेत, जानुको आमाहरू होइन, जानुी, ब्रबिम अनि विशेष गरी हाम्रो सोभित दाई गएर फाइट खेलेर बनाएको बाटो हो। सोभित दाईको यहाँ हानाहान परेको थियो अरे। म भए चाहिँ अझ के के हुन्थ्यो होइन, त्यो तिनीहरूको भाग्य, म त्यो बेलामा यहाँ थिइनँ के। त्यस्तै हो, यतिकै बनाएको भिडियो अब यतिमै टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, अलमा पनि थिच्नुहोला र घन्टीमा पनि थिचिदिनु होला, त्यो चाहिँ भन्न बिर्सेछु। धन्यवाद, नमस्ते। यो बाटोको कुराले अलिअलि दिमाग तातिरहेको थियो क्या, त्यही भएर मेरो एकदम म अस्ति यो सुटिङमा काठमाडौँ बाहिर गएपछि होइन खै के इन्फेक्सन भयो के भयो होइन, स्वर दिनदिनै सुक्या सुकै हुन्छ भने के भयो होला। अब सामाजिक सञ्जालतिर मेरो बोलाइहरू त्यति धेरै नआउला जस्तो छ, अब गाह्रो भयो घाँटीले। के हो त्यहाँ हो र? मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।